Pareli Films, fully entertainment.
के हुँदैछ? तिमीहरूको माया प्रेम कहाँसम्म पुग्यो? मेरो जस्तै कलिलै उमेरमा अन्त्य नहोस्।
माया त गर्छ नि सन्तोषले दिपा, तर के गर्नु, घरबाट बिहेको दबाब आइरहेको छ।
जान्छु आन्टी, आज अलि बिजी छु, भोलि आउँछु नि। दिपालाई सोधेको छ भनिदिनु है।
हुन्छ कमला, समय छ भने जाऊ घरमै भेट्न।
मैले तेरो बाउको के खाइदिएको छु र घरमा सुख शान्तिले बस्न दिन्नस्?
मेरै बाउको खाएर आजसम्म बाँचेको छौ, कतिचोटि भन्नु मेरै माइतीको सम्पत्ति।
यतिका दिनसम्म मलाई हेरेर अझै अगाएको छैनौ?
तिमीलाई हेरेर कहिल्यै अगाउँदिनँ म। किन किन सबिता, तिमी त मेरो आँखाको नानी जस्तै लाग्छ मलाई।
हो र सन्जोग, तिमीलाई त्यस्तो लाग्छ र?
किन र सबिता, मलाई जस्तो तिमीलाई हुन्न र?
हुन्छ नि सन्जोग।
कति खेल्छस् है मसँग, अझै अगाएको छैनस् है रुवाएर। आँसु रित्ताइस् जिन्दगीको, जिउने सहारा खुसिस, जिउने आधार अब केही छैन। अब बाँकी यही एउटा रित्तो शरीर छ।
अनि नानी, बुहारीसँग तिम्रो भेट भइरहेछ नि?
अँ अङ्कल, बिहान भर्खर भेट भएको थियो।
के छ मेरो बुहारीको खबर?
दिपाको बारेमा एक शब्द नराम्रो बोल्ने होइन।
भाइ, तिम्रो त गोरु बेचेको साइनो होला, मेरो त आफ्नै बुहारी।
हो, आफ्नो बुहारी भए राम्रो व्यवहार गर्न पर्यो नि।
म ठिक छु, केही भएको छैन मलाई, बास एक्लो महसुस भएको हो।
के गर्छस् छोरी, हामी जस्तो अभागीको परिवारसँग बस्ने भाग्य कहाँ लेखेको हुन्छ र?
कस्तो के तिमी त मलाई बोलाएर किन दुःख दिएको? यो कुरा हिजै भन्न सक्थेनौ?
हेर न कान्छु, यस्तै पर त के गर्नु, तिमीलाई भेट्न मन नभएको त होइन नि।
खोइ, अस्ति पनि कुराएर त्यस्तै गर्यौ, आज पनि यस्तै।
प्लिज नरिसाउनु डार्लिङ, कहिलेकाहीँ यस्तो भइहाल्छ नि कामले गर्दा।
के रिसाउनु के नरिसाउनु।
जाउँला नि कुनै दिन, बरु जाम हिँड, मलाई ढिला भइसक्यो।
ओके जाउँ त्यसो भए, अर्कोचोटि चाहिँ यति धेरै नकुराउनु फेरि।
सन्जोग, के भयो तिमीलाई? तिम्रो टाउकोमा त ठुलो चोट छ त।
दिपा हेर न, सन्तोषले हिजो मलाई रिस पोख्यो नि पछाडिबाट।
कस्तो नबुझ्ने भएको सन्तोष, गल्ती मान्छेबाटै हुन्छ। कस्तो इख लिएको सन्तोषले।
खै दिपा, उसलाई अझै रिस मरेको रहेनछ मसँग। यदि मलाई मारेर उसलाई खुसी र उसको रिस मर्छ भने आओस्, सिधै अर गरोस्।
होइन, कस्तो नबुझ्ने भएको सन्तोष, पहिला त त्यस्तो थिएन।
खै दिपा, मलाई पनि उसले त्यति धेरै रिस राख्थ्यो जस्तो त लाग्थेन, तर हिजोबाट चाहिँ थाहा भयो उसले ममाथि अझै रिस राखेको रहेछ भन्ने।
तर पनि चित्त नबुझेको कुरा भेटेरै अगाडि बसेर गरेको भए हुन्थ्यो नि। त्यसरी पछाडिबाट हान्न त भएन नि।
हो नि दिपा, सन्तोषलाई मबाट धेरै नै मन दुखेको रहेछ कुरो बुझ्दा।
गल्ती मान्छेबाटै हुन्छ नि, सधैँ रिस राखेर हुन्छ त?
अझै पनि सहने क्षमता छ ममा, अझै पनि कुटेर ऊ खुसी हुन्छ भने कुटाइ खान तयार छु म।
त्यस्तो भनेर कहाँ हुन्छ, अहिले तिमीलाई केही भइदिएको भए।
मेरो चिन्ता नगर दिपा, बस सन्तोषलाई खुसी मिल्न पर्यो।
तिमी कहाँ जान लागेको सन्जोग? जाउँ हिँड, गएर सन्तोषलाई भेटेरै सम्झाउँ।
पर्दैन दिपा, उसले नै भनोस्, सरी सन्जोग, मैले तँलाई चिन्न सकिनँ, मलाई माफ गरिदे, त्यो दिनको प्रतीक्षामा छु।
एक दिन अवश्य आउँछ सन्जोग। ल म गएँ है, आफ्नो केयर गर।
हुन्छ दिपा, म पनि गएँ।
अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
अनि आन्टी खै त नि?
भित्र लुगा धुँदै होली। अनि किन सन्तोष बाबु आन्टीलाई खोज्यौ त?
आन्टीलाई खोजेको होइन, यो मैले के सुन्दैछु, आन्टी अझै बुहारीलाई मार्न मान्छे खोज्दै हुनुहुन्छ अरे।
खै बाबु, मलाई त थाहा भएन। अनि तिमीलाई कसले भन्यो नि?
त्यस्तै सुन्दैछु गाउँमा। होइन, आन्टीले बुहारीलाई घरबाट निकालेर पनि किन चित्त नबुझेको?
बुहारी मार्छु मार्छु भन्दै खुब हिँड्छे, कुन दिन आफैले खनेको खाल्टोमा आफै पर्छे अनि बल्ल थाहा पाउँछे।
तपाईँले सही कुरा गर्नुभयो अङ्कल, आन्टीको बेहोरा त त्यस्तै छ, आफै खाडलमा पर्ने जस्तो।
हो नि सन्तोष बाबु, जति पिटे पनि सुध्रिएन, अनि मैले के गर्नु?
काम नलाग्नेको घर के खान आइरहेको?
म तपाईँको घरमा खाना खान आएको होइन, बाटो यही भएर अङ्कललाई देखेर पसेको।
त किन बढी बोलेको? तेरो यहाँ काम छैन, खुर्को भित्र जा त।
म जाम्की बसौँ, तिमीलाई के टाउको दुख्यो? हँ,
हो अङ्कल, स्वास्नी त तपाईँले पाएकै हो।
तेरो अङ्कललाई खोज्दैन त अर्को, म ठिक नलागे।
यस्तासँग के मुखमुखे लाउनु? जाऊ सन्तोष बाबु, पछि कुरा गरौँला।
ल ल अङ्कल, म गएँ।
तेरो थुतुनो चलाउन बन्द गर, च्यातिएला कुनै बेला।
तिनका बाउले बनाइदिएको हुन् र मेरो थुतुनो च्यात्नलाई?
सन्जोग, के भयो तिम्रो टाउकोमा? ठुलै चोट लागे जस्तो छ त।
कमला, यो मेरो पापको परिणाम हो।
होइन, के भन्छ यो सन्जोग? साँच्चै भन न, के भयो तिमीलाई?
हिजो सन्तोषले पछाडिबाट हानेको घाउ हो कमला।
किन हानेको सन्तोषले तिमीलाई? अझै पनि तिमीप्रति रिस रहेछ है?
हो कमला, अझै रिस मरेको रहेनछ सन्तोषलाई मसँग।
रिस मरेको छैन भन्दैमा जे मन लाग्यो त्यही गर्ने, यो त अति भयो नि यार। जाऊ सन्तोष भएकोमा, यस्तो पनि हुन्छ साथी साथीमा?
छाड्देऊ कमला, एक दिन कसो फिल नहोला र त्यसलाई मैले गल्ती गरेछु भन्ने।
त्यस्तै भनेर बस, कुन दिन मारेर फालिदिन्छ अनि।
मलाई मारेर उसलाई खुसी मिल्छ भने ठिकै छ, म मरिदिउँला। एउटा साथीले अर्को साथीको लागि गर्न सक्ने भनेको त्यही त्याग न हो।
त्यस्तोसम्म गर्नु पर्दैन साथीको लागि, यो त अति भयो यार।
सन्तोषको आँखामा म अझै पनि दोषी ठहरिएको छु कमला।
सधैँ दोषी देख्ने कस्तो आँखा हो सन्तोषको। म सम्झाउँछु सन्तोषलाई, जाउँ हिँड।
भयो कमला, नजाउँ, एक दिन त्यो आफै आउनेछ मेरो सामु।
त्यही भन्दै बस, कुन दिन के गर्छ सन्तोषले तिमीलाई।
मेरो मृत्यु सन्तोषको हातबाट लेखेको रहेछ भने ठिकै छ, म मरिदिउँला कमला।
ल ल सन्जोग, म गएँ, केयर गर्ने आफ्नो, सधैँ यस्तो भनेर बस्ने होइन नि फेरि, भनिदिएको छु त्यहाँ।
हुन्छ कमला, म पनि गएँ।
हे भगवान, मलाई एउटा गतिलो पहलमान भेटाइदेऊ, नत्र म बर्बाद हुन्छु भगवान।
भन्नुहोस् मैले के गर्नु पर्यो?
धन्यवाद छ भगवान, अब भने मेरो काम पुरा होला जस्तो छ। कान यता ल्याऊ,
भइहाल्छ नि, त्यति जाबा काम त म गरिहाल्छु नि। बरु मेरो डिमान्ड अलि महँगो छ, तपाईँले दिनु सक्नुहुन्छ?
त्यसको लागि चिन्ता गर्नु पर्दैन तिमीले। भन कति चाहियो? 1 लाख, 2 लाख, कति चाहियो?
त्यति भए पुग्छ, मात्रै दुई। कुन लोकेसन, के गर्नु पर्यो, फोटो देखाउनुहोस् न।
यो हो तिम्रो खजना। काम भने पक्का हुनुपर्छ, बरु एडभान्स लिएर जाऊ।
मैले चिनिसकेँ, यो डनले पहिला काम अनि मात्रै दाम लिने गरेछ।
धेरै राम्रो बानी रहेछ तिम्रो, मलाई यस्तै बानी मनपर्छ। पहिल्यै दाम लिनेले काम राम्रो गर्दैनन्।
कुरा मात्रै धेरै भयो, अब काममा जाउँ। आजै गएर तपाईँको काम फिनिस गरेर आइदिन्छु।
सबै डिटेल भनिदिएको छु मैले, जाऊ काम सकेर आऊ।
त्यसो भए म गएँ, तपाईँको काम गरेर आउँछु म।
आज भने बल्ल राम्रो मान्छे फेला पर्यो भगवान। आज भने मेरो कुरा सुन्दे, धन्यवाद छ भगवानलाई। अब भने छोरा नेपाल बोलाउने बल्ल मौका मिल्ला जस्तो छ।
बुहारी, के छ बा खबर तिम्रो? सन्चै छौ?
ढोक गरे बुवा, म सन्चै छु बुवा, यसो साथीकोमा गएर आएको।
बुहारी, साह्रै चिन्ता लाग्छ तिम्रो मलाई। के गर्नु बुहारी, आफैलाई आजभोलि अभागी ठान्छु। एउटा बुहारीलाई पनि माया ममता दिन सकिनँ।
बुवा, म पनि त्यही अभागी त हो नि। आज आएर सासू ससुरा र श्रीमानको सेवा गर्ने बेलामा सबैबाट वञ्चित हुनु परेको छ।
बुहारी, छोरा नभए पनि हामीले तिमीलाई छोरा भए जस्तै गरेर राख्नु पर्थ्यो। तर के गर्नु, तिम्रो राक्षसनी सासूले तिमीलाई घरैबाट निकालिदिए।
बुवा, सासूको बुद्धिले त्यहीँसम्म भ्यायो, त्यही गर्नुभयो, त्यसमा मलाई केही गुनासो छैन।
के गर्नु बुहारी, त्यसको हुकुम चल्छ त्यो घरमा, मेरो चल्दैन। आज त्यही भएर भतुवा कुकुर जस्तै भएर हिँड्नु परेको छ बुहारी।
मनलाई सानो नबनाउनुहोस् बुवा, एक दिन हाम्रो पनि कसो दिन नआउला, त्यही दिनको पर्खाइमा बस्नुपर्छ।
हो बुहारी, तिमीले भने जस्तै म पनि त्यही दिनको पर्खाइमा बसिरहेको छु।
ल बुवा, मेरो धेरै पिर नलिनु, मलाई त हेर्ने आमा छिन्, तपाईँको त को छ र? सासु आमालाई वास्तै छैन।
त्यसले गर्नु परेको छैन वास्तव मेरो हातखुट्टा चलिन्जेल म आफै गर्छु।
हस् बुवा, म जान्छु, घर जान मलाई पनि ढिला भइसक्यो।
बुहारी, तिमी त मेरो एकमात्र बुहारी, यो मेरो मनले मानेको छु। तिमीलाई र सम्धिनीलाई भेट्न म भोलि आउँछु समय मिलाएर।
हस् बुवा, म लाग्छु।
हुन्छ बुहारी, जाऊ। बिचरा कस्तो मान्छेलाई कस्तो बनाइदिए। यो दृश्य देख्दा त बुहारीको गएर श्रीमती भनाउँदीलाई छप्काइदिउँ जस्तो।
आन्टी नमस्ते, के के ल्याइराख्नु भएको?
ए कमला नानी पो यसो खाना पकाउन थालेको, चामलमा घुनै घुन रहेछ, अनि यसो केलाम भनेर नि। बस न आऊ।
हस्। अनि आन्टी दिपालाई त देख्दिनँ त।
बाहिरतिर गएकी छे नानी, आउँछ होला एकैछिनमा।
अनि आन्टी खाजा खानुभयो त?
अँ कमला, दिपाले खाजा खाएर बाहिर गएकी हो। अनि तिमीले खायौ त?
मैले पनि भर्खर खाएर आएको। पारी अङ्कलकोमा जान लागि बाटो यही परेर पसेको मात्रै।
पस्न पर्यो नि कमला, हाम्रो तिमीहरू बाहेक को नै छ र, तिमीहरूले नि माया मार्यो भने।
माया मार्दिनँ नि आन्टी, त्यही भएर त पसेको नि। आन्टी हजुरको धेरै माया लाग्छ मलाई।
लाग्न पर्यो नि कमला, तिमी भनेको मेरो छोरी सरह हो। छोरीले आमालाई माया नगरे अरू कसले गर्छ त?
हो नि आन्टी, हामीले माया नगरेर हुन्छ त? माया त गरिहाल्छु नि हजुरलाई, दिपालाई।
मलाई थाहा छ छोरी, तिमीले हामीलाई धेरै माया गर्छौ भन्ने।
खोइ आन्टी, दिपा पनि आइपुगिनन्, मलाई पनि ढिलो भइसक्यो, अहिलेलाई जान्छु ल।
आइहाल्छु भनेर गएकी दिपा कहाँ चाहिँ गएछ? दिपा भनेको टाइममा त आउँथे घर, आज किन ढिला गरी?
दिपाले त समयको धेरै ख्याल गर्थिन् अरू बेलामा पनि।
हो नि कमला, तर आज कहाँ गइछे, आउँदिन त यस बेलासम्म।
आउँदै होलिन् नि आन्टी, म चाहिँ लाग्छु है। दिपा आएपछि कमलाले धेरै सोधेको छ भनिदिनु है।
हुन्छ हुन्छ नानी, म भनिदिन्छु नि।
ल ल आन्टी, म चाहिँ लागेँ है त।
ल ल कमला। जानु पर्यो खोज्नलाई। खोज्न चाहिँ कतातिर जाने हो? भएन, भात पछि पकाउँला, जानु पर्यो खोज्नलाई।
ओहो अङ्कलजी नमस्ते, टाढै पुगेर आउनुभयो?
सन्जोग बाबु नमस्ते। म त्यही पारी पसलमा एकछिन काम थियो, त्यहीँ पुगेर आएको।
म पनि बजारतिर हिँडेको अङ्कल, कुखुरालाई औषधि लिन।
अनि सन्जोग बाबु, यो कुखुरा पालनमा कतिको फाइदा छ नि?
मेहनत गरे अनुसार ठिकै छ अङ्कल, हातमुख जोड्न पुगेकै छ।
हो र सन्जोग बाबु, लाउन खान पुगे त भइहाल्यो नि, हामी मजदुरलाई चाहिएकै त्यति त हो नि।
हो नि अङ्कल। अनि अङ्कल बुहारीसँग त हजुरको भेटघाट भइरह होला नि?
भर्खरै भेट भएको थियो बाबु बुहारीलाई, भेट्ने मात्रै त हो नि, गर्न केही सकिँदैन।
गर्नु पऱ्यो नि अङ्कल, बुहारी कति निर्दोष छ भन्ने कुरा त हजुरलाई थाहा छँदैछ नि, तपाईँले नगरे अरू कसले गर्छ र?
गर्न त ठुलो मन छ नि सन्जोग बाबु, के गर्नु, घरमा राक्षसनी छ, गर्न केही दिन्न।
ए अङ्कल पनि सधैँ स्वास्नीसँग डराएर हुन्छ त, स्वास्नीलाई त ठाउँमा राख्न सक्नुपर्छ।
ठाउँमा त राख्न खोजेकै हो नि सन्जोग बाबु, के गर्नु, घर ज्वाइँ बसे जत्तिकै भएको छु। जिन्दगीमा यो स्वास्नीको सम्पत्तिमा चाहिँ कहिल्यै नबस्नु है बाबु, फेरि मेरो जस्तै हालत हुन्छ।
हो अङ्कल, तपाईँलाई त स्वास्नीले उठभन्दा उठ्ने बसभन्दा बस्ने बनाएको छ है।
हो बाबु, यो कुरा चाहिँ तिमीमै सीमित राख है, यो कुरा चाहिँ अरूलाई नभन है, तिमीमै सीमित राख है।
हुन्छ अङ्कल, यो कुरा ममै सीमित राख्छु, तपाईँ ढुक्क हुनुहोस्।
ल सन्जोग बाबु, तिमीलाई पनि बजार जान ढिला भइसक्यो होला, मैले यहाँ गफैमा अल्मलाइदिएँ।
छैन अङ्कल ढिला भएको, बरु तपाईँलाई चाहिँ ढिला भयो होला, म पनि लाग्छु अहिले।
ल ल सन्जोग बाबु, म नि लाग्छु, भरे भोलितिर फेरि भेटौँला नि।
आमा, आमा कता गएछिन् आमा? एकछिनमा आउँछु भनेर गएको थिएँ, ढिला भयो। मलाई पो खोज्न गइन् कि क्या हो? भएन, प्यास लागिरहेको छ, पानी खान जान्छु।
दिपा भनेको तिमी नै हो? भन, तिम्रो अन्तिम इच्छा के छ?
तँलाई पनि मेरै सासु आमाले मार्न पठाएको होला होइन? मार मलाई।
हो, तिमीलाई सबै कुरो थाहा रहेछ। मलाई तिम्रै सासूले मार्न पठाएको।
मलाई मारेर मेरो सासु खुसी हुन्छ। तँलाई पनि मोटो रकम दिएको होला, सिधै मार। मलाई मारिस् भने मात्र तैँले पाउँछस् मोटो रकम। मलाई पनि आफ्नो जिन्दगी बोझ भइरहेको छ।
मबाट यो काम हुन सक्दैन। मलाई माफ गर बहिनी, गल्ती भयो मेरो यो काममा हात हालेर।
किन मन चेन्ज गरेको? पैसाको लागि तिमीहरू जस्ताले आफन्त पराई कोही पनि भन्दैनौ।
यदि मेरो ठाउँमा तेरो बहिनी भएको भए के गर्थिस् लु भन त?
दिपा, मलाई माफ गर, अब आइन्दा यस्तो काम म कहिले नै गर्दिनँ।
छोरी च्याल। होइन छोरी, जति पुरानो हुँदै गएको छ उति टोलाउन थालेकी छस् त। तँलाई के भएको छ आजभोलि?
जति पुरानो हुँदै गयो त्यति नै आलो बने झैँ लागेको छ आमा। किन किन?
छोरी, तैँले नै त्यसो भनेपछि बिर्सिन गाह्रो भइहाल्छ नि। तैँले जसरी हुन्छ बिर्सिने प्रयास गर्नुपर्छ।
आमा, तिमीले भनेको कुरा ठिक हो नि, तर
तर सर होइन छोरी, पुराना कुराहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ तैँले।
आमा, अर्को जुनी चाहिँदैन मलाई, यही जुनी भारी छ। अब कसरी नयाँ जिन्दगीको सुरुवात गरौँ आमा?
हिम्मत गरेर अगाडि बढ्नुपर्छ छोरी। दुःख पीडा त आइहाल्छ नि छोरी, दुःख पर्यो भन्दैमा सधैँभरि रोएर बस्ने त होइन नि छोरी।
आमा, तिमी भन्छौ नि रुएर बस्ने मन त कहाँ छ र? आजभोलि त लाग्छ यही जुनीले त यति धेरै रुवायो, के अर्को जुनी लिनु र आमा?
रुनलाई मात्रै भगवान्ले बनाएको जीवन होइन छोरी हामीलाई।
आमा, खोइ रुनु होइन, रुवाउनको लागि हामीलाई बनाएको हो जस्तो लाग्न थालेको छ।
मनलाई त्यस्तो सोच्न दिनु हुँदैन। म खाना पकाउन गएँ, धेरै पिर नले है।